त्यो आपत्ता मेरो दुःख र आपत्ता कुखुराको चल्लो छ, माउनी मरेपछि त्यो चल्ला कसरी हुर्काउने बाबु? साना भुरुना भुरुनी मात्रै मलाई त गाह्रो र आपत्ता यही मना भयो। आमाको याद त आउँछ बाबु, आमाको याद त आउँछ हामीलाई, जे भए नि आमाको याद आयो भने बाउले गर्दाखेरि हामीलाई यति भयो भन्ने छोरा छोरीहरूका मना छ, छोरीहरूका मना छ। पुरुषले महिला त अलि हिंसै गर्ने, अलि उठ्नै नदिने, बोल्न पनि नदिने, के गर्नै नदिने। त ए बोल्न आए ए जाने गार्ने होस्, कति मुख मुनाउँदै पानीले नाकले पानी खाने भनेर बोल्नै दिँदैन थियो अघि त। अहिले ठिक छ त्यो त बोल्न पाउने, अघि त बोल्नै नपाउने। जति ठुलो भए पनि महिलाले अँठ्याएकै हुँदो रहेछ मेरो विचारले क्या। जति ठुलो पनि जान्ने सुन्ने भनेर भने पनि घर आएपछि त्यो बुढीले अलिक ह्यात्थ्यो, त्यो महिलाले अलिक अँठ्याएकै हुँदो रहेछ। भनेको कसैलाई कटाएर बुहारी भनेको हो अरे, एकदम थियो नि। खाना पनि नदिने, लाउन दिएको पनि ऊ छोराले ल्याएर दिएछ भने ऊ तेरो सासूलाई दिएको छ भने के भन्ने यता उता धेरै ऊ दबाब गर्थ्यो सासूले त, मान्दै मान्दैन थियो। यो के हुन्छ भन्दा यो मनको गाँठो छ, यो गाँठो फुकाइदेऊ सब चिज अर्थ। यो गाँठो बान्ने हो भने के पनि हुँदैन। उज्यालो बाल्दाखेरि त त्यो सिठा ल्याएर लेका गएर सिठा ल्याएर एउटा ढुङ्गो छेडेको हुन्थ्यो पहिला, ढुङ्गो छेडेको हुन्थ्यो, बत्ती त्यो ढुङ्गामा त्यो सिठो बालेर उज्यालो र भात खाने हो। यो सबै त अनि कलिले लायो बाबु, जम्मै कलिले। मन त यसो हुन्छ बाबु, दिउँसो त एउटा मान्छे कोही हुन्छ नि हुन्छ, बेलुका पाखा बस्छ, मन त एकदम ऊ हुन्छ, निन्द्रै नलाग्ने हुन्छ। त्यो कुरा चल्यो भने त साह्रै नै ऊ आउँछ। उसले मानेन, बुढीले नमानेर रहेर त्यत्रा सन्तान अहिलेको जमाना भन्ने शर्म लाग्छ नि बा। मैले हर्ष खाएको भए झन् मैले छोरी पढाएर मैले जाहिरै भएकोलाई दिन्छु, पढेकोलाई दिन्छु भनेर मेरो छोरी दिएको छु, पढेको जाहिरे जाहिरेलाई दिएको छु। अघि यो बाजे हो, जेठाजु हो, यस्तो गर्नुपर्ने मान्छे, यो गर्नुपर्ने भन्ने अहिलेलाई छैन। अहिलेलाई थियो बरु, अघि बुढीहरूले त्यस्तो गर्थे र अघिको बाजे बजैलाई भने उनले संस्कार गर्थे, त्यति देख्नै नसक्दाखेरि पनि अहिले अट्दैन छैन। त्यो बार्न पनि भन्नुभयो नि, त्यो बार्न पनि कसलाई भयो कसो भएर बार्ने हो, नत्र यताउति छैन अहिले।
यो पनि कलिकै प्रभावले हो कि अरू केही हो?
यो कलिकै प्रभावले हो।
त्यो कुन दिनलाई सम्झनुहुन्छ?
त्यो अब सम्झना त्यो साह्रै नै दुईवटाको एउटा बनाइदिएको, त्यो बुढी मरेर जाँदा जस्तो सम्झना मेरो कहिले आउँदैन।
सबभन्दा दुखी हुनुभयो त्यही दिन।
दुःखी भयो यो अहिलेको सम्झिँदाखेरि, अघिको आफ्नो दुःख बिमार सबै सम्झिँदाखेरि अहिले हेर अघि कस्तो आपद हरियो, अहिले भन्दाखेरि यस्तो हुँदो रहेछ शरीर भन्ने हुन्छ। समय बिताउनै गाह्रो भयो। अहिले गाममा मान्छे जम्मै गए, बजार जतासुकै ढुले, यहाँ बुढाखाडा कोही छैन, दिन समय बिताउन गाह्रो भयो। बाले भन्नुहुन्थ्यो के भन्थ्यो, बाबु बा कल त 6 महिना गएर बसेका छन्, भन्दाखेरि सबै थोक आउँछ यहाँ, यो जहाज पानी जहाज र रेल आउँदैन, अब त सबै यहाँ आउँछ भनेर भन्थे बाले।
बाले।
सब थोक पुरा भएको बुढाले भनेको कुरा मलाई जम्मै बताएका हुन्छ। पोहोरका भोटा अनि त्यस्तै पछाड बाँध्ने, भोटा लाउने, त्यस्तै यस्तै आसोट मैले 4 वर्षदेखि त बाले ल्याएर 4 वर्षदेखि त आसोट लाउने, यो भोटा कछाड बाँध्ने त्यति बाँध्ने। यताउति नारी दौरा सुरुवाल हुन्थ्यो त्यतिखेर।
ए।
त्यतिखेर जुत्ता पनि थिएन। हाडुनिया कलम बनाएर त्यो मुसो पार्टीमा त्यो कालो मुसो दलेर त्यो खरी हुन्थ्यो, खरीले लेख्थे। भकुन्डो बनाउने, यो काठको भकुन्डो बनाएर यो गरा कहाँ छ खेताको गरा हिउँदा क्या, त्यो खेता गरा त्यो भकुन्डो बनाएर खेल्थ्यौँ। यो बरको पैमुको त्यस्तो डाँडी हुन्थ्यो घेर भएको, त्यहाँ बोरा जस्तो हुन्थ्यो क्या, त्यो दरी हुन्थ्यो, त्यसमा साङ्ला हुन्थ्यो, त्यसमा चढाएर लान्थ्यो। सानै बच्चामा बिहा गरेर साह्रै कष्ट त गाह्रै हो, अहिले ठिकै लाग्छ बाबु, अहिलेको बिहाहरूको ठिकै लाग्छ। कसरी लाग्छ भने उमेर अवस्थाले नि त्यो बिहा गरेपछि अब 16, 15, 16 वर्षपछि भएपछि झट्टै सन्तान हुँदो रहेछ। सन्तान भएपछि नि अब त्यो सन्तानलाई के हुँदो रहेछ भने पाएका बच्चालाई पनि असर पार्दो रहेछ, उनको नि ज्यान कम्ती हुँदो रहेछ, त्यो महिलाको नि ज्यान कम्ती हुँदो रहेछ, बालखा नि राम्रो सफल हुँदो रहेछन्। त्यो भन्नु त अहिले 17-18 वर्षमा बिहा नगरिकन 81 वर्ष कटाइदिनु हुँदो रहेछ। त्यसो भएर धेरै बाहिर जान लागे बाल्खीहरू, उमेर अवस्था आयो। अहिलेको पालाको मान्छेको त बानी व्यवहार त अहिलेको त्यस्तो छैन बाबुहरू, कसले खायो कसले खाएन के भन्थ्यो। अघि त चाडबाड पर्दा यति उता गाममा।
के हुन्छ दसैँ मान्ने भने चाडबाडमा सबैले क्या ठिक थियो, एउटाको अधीनमा थियो, एउटाले जाने दुई चारजना भएपछि उनका भरा छोडेपछि केही बिग्रिँदैन त। अहिले त मैले पाएँ मैले अठाउने, उसले पाए उसले अठाउने, त्यसलाई म दिन हुँदैन भन्ने घ्याँच्ने हो कि होइन? अघि त्यस्तो थिएन, अघि जग्गामा पनि जस्ताको तस्तै थियो, ठिक थियो अघि। अब त भन्दा नि अब यस्तो हुन नपरे हुन्थ्यो भन्ने लागेको छ।
जस्तो के हुन नपरे जस्तो लाग्यो?
अब यो के भने पिसाब दिशामा कुहेर बोल्दा बोल्दै जान पाए त्यति भन्ने छ, अब त छैन मेरो।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 390औं श्रृङ्खलामा आज हामीले 1997 सालमा कास्कीको हडौले पँधेरामाथिमा जन्मेर 17 वर्षमा विवाह गरी 11 सन्तान जन्माएर 9 सन्तानका पिता 84 वर्षीय लीलाधर ढुङ्गाना बासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। बाको जीवन भोगाई पनि नौलो नै रहेछ। बाल्य अवस्थामा पढ्न नपाएर पछुतो मानेका बाले आफ्नो बालाई धेरै सम्झना गरिरहनु हुँदो रहेछ। जीवनमा धेरै सङ्घर्ष गरेको बताउने बाले 9 सन्तान हुर्काउन गरेको सङ्घर्ष, श्रीमतीलाई छिट्टै गुमाएपछि सबै सन्तानलाई आफूले आमाको ममता बाँडेको सम्झने बाले यो कलीले गर्दा आजभोलि सबै खराब भइरहेको र आफ्नो पालाका चलन सबै मनपर्ने बताउने बाले पहिलाका सासूले बुहारीलाई हेप्ने हेला गर्ने चलन चाहिँ मन नपर्ने बताउनुहुन्छ। आफू लामो समयदेखि एकल पुरुष भएर बस्दा समय व्यतीत गर्न साह्रै गाह्रो भएको बताउने बा हाल हडौलेमा नै सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ ढुङ्गाना बाका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्नतर्फ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। बा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते, सन्चै।
कति वर्षको हुनुभयो बा?
अहिले 84।
84मा हुनुहुन्छ। यो अहिले 84 वर्षको उमेरमा तपाईँको स्वास्थ्य कस्तो छ बा अहिले?
अहिले स्वास्थ्य मेरो त औथो भन्दा नि मेरो बिमार यही ऊ सन्नीको छ।
ए भनेपछि त्यसको औषधि खाइराख्नुपर्छ।
त्यो औषधि मिल्दैन भनेर औषध गर्नुपर्छ भनेको, औषध गर्न पहिला छोराहरू कोही कतै भए कोही कतै भए आएर आएर गर्दाखेरि असि हुँदैन भनेर भने हुँदैन भनेर त्यति भएछ। अब त यहाँ अब फापुटे दबाई त मामुली हो, मुखको दबाई मुखको बिमार मेरो त्यही छ।
ए अनि अहिले चाहिँ पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि?
त्यही
पेट भर्नलाई खानेकुरा
भर्नलाई त खानेकुरा त यो यति भात र तरकारी, यो रोटीसोटी, यो आटाका रोटीसोटी यति बनाएर त्यति हो खाने।
तपाईँको बैंसमा खाने दाल भात तरकारी रोटी र यो 84 वर्षमा खाने दाल भात तरकारी र रोटीमा कति फरक आइछ नि?
धेरै फरक भएछ। अघि जस्तो पनि हुन्थ्यो, अहिलेलाई कम कम मात्रै आत्मालाई यो स्वास्थ्यलाई ठिक गर्ने मात्रै छु।
ए अनि यो उमेरमा सबभन्दा बढी खाँदाखेरि मुख मिठो हुने, खामखाम हुने के हुन्छ बा अहिले तपाईँलाई?
अहिले मलाई खामखुम के पनि हुँदैन बाबु। यो करलाई अहिले दिएर बिहान बेलुका खाना आऊ भनेर खाने हो, नत्र मलाई खामखाम केही पनि हुँदैन।
ए
यस्तो खाना पाएँ उस्तो खाना पाएँ भन्ने पनि छैन मलाई केही छैन।
किन बा त्यस्तो नभएको?
किन हो किन मेरो आत्माले यो माछा मासु पनि मैले पहिल्यै छोडेँ, अहिले 7-8 वर्ष भए। खाने चिज जति मैले पदार्थ यताउति खाने बन्ने भएछ। त्यो भात तरकारी यति र यो दिउँसो खाजा यति रोटीसोटी नरम बनाएर यति खाने हो।
तपाईँ जस्तो पाका बा आमाहरूले मलाई भन्नुहुन्छ क्या, हाम्रो बैंसमा हामीले खान पाइएन, खानेकुरै थिएन है, त्यतिखेर बैंसमा खानेकुरै थिएन।
थिएन बाबु,
अहिले हामीसँग खानेकुरो प्रशस्त छ, तर स्वास्थ्यको कारणले खान पाइँदैन अनि मन दुख्छ, रुन मन लाग्छ भन्नुहुन्छ।
थिएन, वर्ष छ पाइँदैन।
तपाईँलाई त्यस्तो हुन्छ कि हुन्न?
हुन्छ बाबु। यो अहिलेको सम्झिँदाखेरि, अघिको आफ्नो दुःख बिमार सबै सम्झिँदाखेरि अहिले हेर अघि कस्तो आपद हरियो, अहिले अब भन्दाखेरि यस्तो हुँदो रहेछ शरीर भन्ने हुन्छ।
अहिले घरमा के गरेर बस्नुहुन्छ नि?
अहिले अब चाहिँ केही पनि गर्दैन, त्यसै बस्छु अहिले।
समय कसरी बिताउनुहुन्छ बा अहिले?
समय बिताउनै गाह्रो भयो। अहिले गाममा मान्छे जम्मै गए, बजार जतासुकै डुले, यहाँ बुढाखाडा कोही छैन, दिन समय बिताउन गाह्रो भयो।
आफ्ना उमेरकै मान्छे छैनन्?
छैन, छैन, गइसक्यो, कोही छैन।
अलिअलि भएका दिन उमेर भएका मान्छेहरू तपाईँ एउटा पाएको मान्छे हुनुहुन्छ भनेर तपाईँसँग गफ गर्न आउने चलन छ कि छैन?
छैन, अघि थियो, अहिले गयो। अघि त थियो, सबै थिए, सबै थिए, हुन्थ्यो, गफ गफ हुन्थ्यो, सबै हुन्थ्यो, बातचित हुन्थ्यो। अहिले 2-4 वर्ष भए सकियो गए, छैन।
तपाईँ जन्मेको कहाँ हो बा?
म जन्मेको त अलि पल्तिर हो, उहाँ अलि पल्तिर थियो, गाउँ थियो।
यो गाउँभन्दा अलि पल्तिर। के ठाउँ भन्छ बा त्यसलाई?
त्यो 15 धार, 15 भन्छन्, 15 भन्छन्, त्यहाँ थियो।
ए
त्यहाँबाट हामी सरेर यहाँ र यो घर र मेरो घर वहाँबाट सरेर आएको, 2-3 घर सरेर आएको, वहाँ गाम 2-4 घर थिए।
ए त्यो तपाईँ त्यो त्यहाँ जन्मेको घर कस्तो थियो बा त्यतिखेर?
त्यहाँ यो चारपाखे थियो, बङ्गाली जस्तै थियो क्या, खरल छाएको थियो।
को को हुनुहुन्थ्यो नि त्यो घर त्यतिखेर?
त्यो घर त त्यतिखेर त बा आमा र दिदीबहिनी बिहारेर गएको थिए। छोरी चाहिँ म एउटा हुँ, म एउटा।
छोरा एउटा?
अब दिदीबहिनीहरू बिहारेर गइसकेका थिए। अनि मेरो बुढी बिहारेर त्यहीँ ल्याएका हुन्। त्यो सानसानो बाल्की बिहा।
भनेपछि तपाईँको आमाको सन्तान कतिजना? तपाईँका दाजुभाइ दिदीबहिनी कतिजना?
मेरो दिदीहरू चार हुन्, म एउटै मात्रै
भनेपछि 5जना तपाईँको आमाका सन्तान।
सन्तान।
त्यो 5जना सन्तानलाई तपाईँको आमाले बाले हुर्काउन गरेको दुःख के के देख्नुभयो बा आमाको?
त्यो बा आमाले त त्यो 5जनामा त 4जनामा त्यो 5जना त एउटी जन्मेर वर्ष दिन हुँदा बितिहालेकी हुन्। तिनवटी छोरी र म एउटा मात्रै 4जना चारवटा।
चारवटालाई हुर्काउनु भएको। त्यो चारवटालाई हुर्काउन उहाँहरूले गरेको दुःख के के देख्नुभयो तपाईँले?
देखेँ नि दुःख त। अहिलेको जमाना त दुःखै गाह्रै भयो, गाह्रै भयो, गाह्रै भयो नि। अहिलेको जमाना त गाह्रो भयो।
आमाले तपाईँलाई सानो हुँदा खानेकुरा के दिनुहुन्थ्यो नि? आमाले?
अघि त हाम्रो के खानुपर्छ के भयो, उयो भात तरकारी, उयो मकै सकै, त्यस्तै बेला टाइमको कुरा त्यस्तै हो।
बाले के गर्नुहुन्थ्यो?
बाले के पनि गर्नुहुन्थ्यो, उयो किसान मात्रै हो, जागिर सागिर थिएन कि, किसानै मात्रै थियो।
आज तपाईँ आफै 84 वर्षको हुनुभयो, यो उमेरमा आफ्नो बाको आमाको याद आउँछ कि आउँदैन नि?
आउँछ,
के आउँछ बा सबभन्दा बढी याद?
सबैभन्दा बाको याद आउँछ। बाले भन्नुहुन्थ्यो, के भन्थ्यो, बाबु बा कलकत्ता 6 महिना गएर बसेका छन्, नारी सबै थोक आउँछ यहाँ, एउटा ढिकी र एउटा जहाज पानी जहाज र रेल आउँदैन, अब त सबै यहाँ आउँछ भनेर भन्थे बाले।
बाले।
सब थोक पुरा भएको बुढाले भनेको कुरा मलाई जम्मै बताएका हुन्छ। औँसपात यताउति भएको चिजबती बाले जम्मै बत्ता। म त बालाई त बिर्सिनै सक्दिनँ।
आमाको कतिको याद आउँछ नि?
आमाको त धेरै उस्तो भएन, भएन भनेर आमाले छोरासित गफ गफ पनि नगर्ने भए नि माया बेसी नै मान्ने, एउटा छोरो भन्ने माया मान्ने भए सम्झना त आउने भयो। भए नि बाउको जस्तो उस्तो भएन।
त्यो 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 रेल र पानी जहाज बाहेक आउने कुरा बाहेक कहिले तपाईँलाई केही कुरा सम्झाएको त्यस्ता कुराहरू याद गर्नुहुन्छ गर्नुहुन्न बाको?
बाउ त असाध्यै बाहेक गर्नुहुन्छ।
के भनेर सम्झाउनुहुन्थ्यो तपाईँलाई?
बालाई बुढीलाई पनि भन्थ्यो, छोरालाई जस्तो पर्ने गर्दा बेलुका खाना कम भए पनि बिहान भन्दा बेलुका छोरालाई राम्रोसँग खान दिनुपर्छ। कहिले कहिले कहीँ जानुपर्छ, कहिले कस्तै पर्छ, कहिले कस्तै पर्छ छोरा मान्छेलाई भनेर भन्नुहुन्थ्यो त्यहाँ।
सानो हुँदा कपडा के लाउनुहुन्थ्यो नि तपाईँले? कपडा के लाउनुहुन्थ्यो?
सानो हुँदा त कपडा त अघिको त के हुन्थ्यो भने अघिको यस्ता कमेज समेज केही थिएन नि के अरे, यी भोटा हुन्छ, कोराका भोटा, अनि त्यस्तै पछाड बाँध्ने, भोटा लाउने, त्यस्तै यस्तै आसोट। मैले 4 वर्षदेखि त बाले ल्याएर 4 वर्षदेखि त आसोट लाउने, यो भोटा कछाड बाँध्ने, त्यति बाँध्ने। यताउति नारी दौरा सुरुवाल हुन्थ्यो त्यतिखेर।
ए
त्यतिखेर जुत्ता पनि थिएनन्, ती छालाका जुत्ता पनि डुल्ने फिर्ने जाँदाखेरि छालाका जुत्ता त्यो सार्कीसित बनाएर लाइन्थे। अहिले त्यो घर गाममा बस्दाखेरि केही पनि लाइँदैन थियो। अब डुल्न फिर्न जाँदाखेरि छालाका जुत्ता हुन्थे, त्यो छालाका जुत्ता लाबल बनाउने। ऐपछिलाई ऊ यहीँका जस्तो लुगा लाइन्थ्यो।
पढ्न पाउनुभयो पाउनु भएन?
पढ्न त अहिलेको यस ऊ थिएन के अरे, स्कुल थिएन के अरे।
स्कुल थिएन।
यस्तो मास्टर यसो पढेको मास्टर ल्याएर यो गाममा 3 महिना पुस र माघ फाउन 3 महिना पढ्ने, अनि चैत लगाएपछि उही खेती गर्ने।
त्यसरी त्यो मास्टर ल्याए बापत त्यो मास्टरलाई के दिन पर्थ्यो बा त्यतिखेर?
त्यतिखेर मास्टरलाई त्यो यहीँ राखेर खुवाउँदाखेरि खर्च भर्ने, बेलुका बेलुका खानिदिने, अनि त्यहाँ दिनको निबे कति हुन्थ्यो तिनलाई पैसा उठाएर जम्मै दाजुभाइले पैसा उठाएर दिन्थे, महिनामारी दिन्थे।
तपाईँले त्यसरी पनि पढ्न पाउनुभयो।
अनि त्यसरी पढेको मैले। त्यो
त्यो पढ्दा किताब के हुन्थ्यो, लेख्ने कुरा के हुन्थ्यो बा?
लेख्ने कुरा पहिला त यो हाडुनिया कलम बनाएर त्यो मुसो पाटीमा त्यो कालो मुसो दलेर त्यो खरी हुन्थ्यो, खरीले लेख्थे। अनि 1-2 वर्ष पछाडि त्यो हरायो। त्यो हराएर अनि त्यहाँबाट त्यो अर्को यो सिसाको बनाउने बनाएर त्यो हिसाब त्यसैमा गर्ने बनाए क्या। त्यो पाटीमा लेख्न छोडे, अर्को चारपाटे बनाएर त्यसमा उसले बनाएर लेख्ने बनाए त्यहाँ। पहिला हाडौनेगाले बनाउँथे, अनि पछि कलमै भए, त्यस्तै बनाएर अक्षर अलिअलि देखियो भनौँ न।
आफ्नो नाम लेख्न जान्ने चाहिँ
आफ्नो नाम लेखेर अहिले त मैले यो हिसाब सिसाब पनि यो पुरा यिनीहरू छोराहरू अढाई ढाई शोभा पाउने डेढ अढाई जम्मै जानेको हो कि होइन। नेपाली, यो नेपाली त पुरै हो, नेपाली पुरै जान्न चाहिँ। यो इङ्ग्लिस भनेर बनाएर पढ्न भनेर लाचकमा स्कुल खुलेको थियो, स्कुलमा गएको के भएर त्यहाँबाट स्कुलमा नबसिकन एकदम 4सँग ऊ थियो, नेपाली थियो। 4देखि 5मा गएपछि इङ्ग्लिस थियो, 5मा भर्ना भएको इङ्ग्लिसमा सबै जान्ने भएँ, भएर एकदम जान्ने बित्तिकै 5मा राखिदियो। त्यो के मन आयो के मन आएर बाबु फर्केर आइयो।
तपाईँ आफैलाई पढ्न मन लागेन।
के भयो के भयो त नि मन के भयो के भयो। त्यहाँ म हाम्रो स्कुल थिएन, उहाँ त स्कुल थियो, स्कुलमा गएको स्कुलमा
यहाँबाट दिनदिनै डेली बिहान जाने बेलुका आउने गर्नुहुन्थ्यो?
होइन, उहीँ इष्टमित्र थिएँ, उहीँ बस्थेँ। के भयो के भयो बाबु त्यतिर उहीँ बसेर पढेर आयो हुन्थ्यो। के भयो के भयो दिमागमा
अहिले त नपढेर पछुतो लागे लागेन भए।
बेसी पछि त
सबभन्दा बढी के कुरा पछुतो लाग्यो, के कुरा खड्क्यो?
के कुरामा पछि अहिले त धेरै त्यो बेलामा पढेका त हुन्थ्यो नि। त्यो के आयो के आयो आफ्नो भाग्यले साथ नदिएको कि के हो के हो त नि।
त्यो बेला तपाईँ स्कुल छोडेर आउँदा बाले आमाले या गाउँका अरू दाजुभाइहरूले जा फेरि भनेर भन्नुभयो भन्नु
भनेन भनेन। यहाँ 2-3 भाइ त्यसरी फर्केर, हाम्रो यहाँ तोरणबहादुर भन्ने थियो, ऊ पनि उहाँ रामघाट गएको पढ्न हो कि इष्टमित्र त्यो रामघाट पखरा गएको, ऊ पनि फर्केर आयो, म पनि त्यहाँबाट फर्केर आएँ। एउटा इन्झोलाको बखतबहादुर भन्ने थियो, त्यो हामी यहाँ हँडौलेका दुईजना इन्झोलाको एउटा टप भएर गएको थियौँ क्या, नेपालीमा टप भएर गएको थियौँ क्या हामी। जहाँखेरि ऊ पनि फर्केर आयो। हाम्रो के भयो के भयो बाबु त्यस्तो क्याले घुमायो क्याले घुमायो हामीलाई, र फर्केर आएर पढाइ छोडेर
सानो सानो हुँदाखेरि खेल्ने कुरा के के खेल्नुहुन्थ्यो नि तपाईँहरू?
अघि हामी सानसानो खेल्दा त यो भकुन्डो बनाउने, यो काठको भकुन्डो बनाएर यो गरा कहाँ छ खेताको गरा हिउँदा क्या, त्यो खेता गरा त्यो भकुन्डो बनाएर खेल्थ्यौँ। भकुन्डो बनाएर अहिलेको त्यो बल होइन केही होइन, झुम्राको नि होइन केही होइन, काठको बाटुलो बनायो
काठको बलले लाग्दैन त हातमा शरीरमा?
त्यो हाना लौरीले हान्ने हो बाबु, लौरीले ढ्याक्कै पार्यो अनि लौरीले हान्ने हो, यत्रो बनायो लौरीले ठङ्ग ठङ्ग लौरीले पार्ने हो, हातले त होइन।
ए
गरा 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 त्यसरी खेल्थ्यौँ हामीले।
अलि हुर्केपछि अलि बुझ्ने भएपछि बाको काममा आमाको काममा कतिको सघाउन पाउनुभयो नि तपाईँले?
बेसी पनि सघाएँ।
के के गर्नुहुन्थ्यो त्यतिखेर?
ऊ हाम्रो अब पढ्न जाने छोरी गयो के अरे, ऊ 3 महिना पढेर हिसाब यो हाम्रो नेपालीको हिसाब मैले जाने जम्मै हो कि होइन, पुरा यो भाग दिने यो गुण बिन अना पुरा आयो, पुरा जाने मैले हो कि होइन। त्यो अक्षर अझै पनि अझ आँखा देख्ने हो भने अहिले आँखा अलिक कम भए, आँखा देखिनँ, आँखा नदेखेपछि अझ त्यो अक्षर अझै नै त्यो मैले 40 अध्याय वेद पनि मैले पढेको, 3 अध्याय 1 अध्याय चन्नी, 40 अध्याय वेद, त्यो हिसाब पनि तौसुगर पनि बन्डा बगसपत्र बन्डापत्र त्यो बगस भन्ने राजीनामाको कागज लेख्ने पनि लेखियो त्यहाँ अहिलेको है।
त्यतिखेर तपाईँको आमाको पाला तपाईँ सानसानो केटकेटी हुँदा आमाले बत्ती के बाल्नुहुन्थ्यो यहाँ?
यहाँ बत्ती पहिला त्यो भन्दा त उज्यालो बेलुका उज्यालो बाल्दाखेरि त त्यो सिठा ल्याएर लेका गएर सिठा ल्याएर एउटा ढुङ्गो छेडेको हुन्थ्यो पहिला, ढुङ्गो छेडेको हुन्थ्यो, बत्ती त ढुङ्गामा त्यो सिठो बालेर उज्यालो भात खाने हो।
तपाईँहरूको लेक कहाँ हो बा यहाँ?
लेक त अघि त ऊ मात्र जान्थ्यो लेकमा, त्यो जाँदा लेकमा जाने हो।
ए त्यो माथि उता डाँडातिर।
त्यस्तै गरेर सिटा ल्याएर त्यो सिटा बालेर त्यो ढुङ्गो छेडेर त्यस्तो गरेर औँसी पछि अलि पछि त औँसी पानस आयो।
पानस आयो।
औँसी त्यहाँबाट तोरीको तेल बाल्न लाग्यो।
ए, मट्टीतेलभन्दा अगाडि तोरीको तेल बाल्नुभयो।
औँसी अब मट्टीतेल बाल्ने भन्दा तोरीको तेल दियो दियोमा ज्योति बनायो। औँसी अर्को ठाउँमा त्यहाँ एउटा गारामा एउटा बनायो, बत्ती बालिएपछि झलल्ल भित्र खाने ठाउँ बत्ती बल्यो, तोरीको तेलले बत्ती बालेको हो बाबु।
अनि आमाले कपडा केले धुनुहुन्थ्यो त्यतिखेर? कपडा
त्यतिखेर कपडा साबुनै आएको थिएन।
कसरी धुन्थ्यो बा त्यतिखेर?
त्यो कपडा त त्यो बान लाएर तातो पानी ताउलामा बसाले, औँसी खरानी हाले, औँसी उमालेर औँसी धुने हो।
त्यतिखेर तपाईँ अलिअलि बुझ्ने हुँदा यो गाउँमा क्या भए यहाँ सबभन्दा मान्छेलाई दुःख के थियो? यहाँ दुःख दुःख
दुःखलाई त यहाँ गाउँमा त दुःख त के हुने हो, पानीको पनि दुःखै थियो। अलिक टाढै जानुपर्ने गाउँमा, अलिक पँध्रो उहीँ पर घर थियो, अनि तिन पँध्रो थियो, अन्त यहाँ बोकेर खान पर्ने हो।
उही तपाईँ जन्मिया घर थियो।
औ त दुःख त केही थिएन।
खानालाई खानालाई
खानालाई पनि दुःख थिएन यहाँ।
खानालाई थिएन।
आफ्नो जग्गा प्रशस्त भएका थिए, अनि धेरै काम थिएन, धेरै थिएन, खाना त राम्रै
मलाई कोही कोही बाबाहरूले भन्नुभयो क्या, पहिला पहिला कसैको बिहामा जानु पऱ्यो भने गाउँमा कसैको घरमा कोट हुने, इस्टकोट हुने, त्यो मागेर सबैले पालै पालो लाउने त्यस्तो कुराहरू गर्नुहुन्थ्यो। तपाईँले त्यस्तो भोग्नुभयो कि भोग्नु भएन?
होइन। त्यो पनि भएको थियो बाबु, कोही हुनेले हट्यो, कोही त नहुने थियो नि, मारै हार्न पर्थ्यो बाबु। हिजो जानलाई बिहाबर जाँदाखेरि पनि कोही कहाँ भएन भने कोही कोहीलाई हुँदैन थियो, कोहीलाई भयो, कोहीलाई त सबैलाई त भएन नि, माइलाई उनीहरूलाई अर्नै पर्थ्यो बाबु, त्यस्तो हुन्थ्यो।
तपाईँको विवाह कति वर्षमा भएको नि?
मेरो 17 वर्ष,
17 वर्ष। 17 वर्ष, तपाईँ 17 वर्ष आउँदा तपाईँको श्रीमती कति वर्ष हुनुहुन्थ्यो?
9 वर्ष कि
9 वर्ष कि। त्यो 9 वर्षकीलाई 17 वर्षका छ बिहा गर्ने चाँजो पाँचो कसले मिलाएको छ?
यो मिलाएको बाउले हो।
तपाईँकै बाले।
बाउले भए इष्टमित्र लाचकमा इष्टमित्र थिए, उनीहरूले अब छोराको बिहा गर्न पऱ्यो भनेर यो बिहा लाचको लाचक।
ए, तपाईँको ससुराली उहीँ लाचोको। ए, त्यो दुला भएर जाँदा दिने क्या बा, कपडा के लाउनु भएको थियो तपाईँले?
दौरा सुरुवाल हो, दौरा सुरुवाल लाउने, एउटा यहाँ साफा यसरी यहाँ हाल्ने हुन्थ्यो, यसरी हाल्ने, भ्याप्पै हाल्ने, अनि यहाँ फेता गुत्ने क्या, उयो अहिले कोराको टुक्रा गुथाइदिइहाल्छ नि सेतोको फेता, त्यस्तो फेता गुत्ने, अनि यहाँ दौरा सुरुवालमाथि आसुर सासुर होइन, एउटा यहाँ सबको हाल्ने, त्यस्तो थियो।
तपाईँलाई केमा चढाएर लगेको थियो कि हिँडेर जानुभएको थियो?
डोला, डोला यो उसो यो बरको पैमको त्यस्तो डाँडी हुन्थ्यो घेरा भएको, त्यहाँ बोरा जस्तो हुन्थ्यो क्या, त्यो दरी हुन्थ्यो, त्यसमा साङ्ला हुन्थ्यो, त्यसमा चढाएर लान्थे।
डोलामा
अलिकति यहाँबाट लिएर अलिकति लए, घरबाट अलिकति लए, अनि त्यहाँबाट हिँडेरै जाने हो।
हिँड्ने? ए
अनि उहाँ ल्याउन दुलैलाई पनि उहाँ अलिकति हिँडाले, अनि त्यहाँ हिँड्ने भए हिँडाले, नत्र बोकेर ल्याउने।
ए,
हिँड्न सक्ने भए हिँडेर आउँछन्, हिँड्न नसक्ने बालखी छन् भने बोकेर ल्याउँछन्, त्यस्तो हो।
त्यो तपाईँको पालामा त्यसरी छोरी मान्छेहरूको 8-9 वर्षमा बिहा चलन अहिले आएर हेर्दा तपाईँलाई राम्रो लाग्छ कि नराम्रो लाग्छ बा?
अहिले यो सुन्दाखेरि त बाबु बिहा त यस्तो बिहा र सानै बच्चामा बिहा र साह्रै कष्ट त गाह्रै हो। अहिले ठिकै लाग्छ बाबु, अहिलेको बिहाको ठिकै लाग्छ। कसरी लाग्छ भने उमेर अवस्थाले नि त्यो बिहा गरेपछि अब 16, 15, 16 वर्षपछि भएपछि झट्टै सन्तान हुँदो रहेछ। सन्तान भएपछि नि अब त्यो सन्तानलाई के हुँदो रहेछ भने पाएका बच्चालाई पनि असर पार्दो रहेछ, उनको पनि ज्यान कम्ती हुँदो रहेछ, त्यो महिलाको पनि ज्यान कम्ती हुँदो रहेछ, बालखा नि राम्रो सफल हुँदो रहेछन्। त्यो भन्नु त अहिले 17-18 वर्षमा बिहा नगरिकन 81 वर्ष कटाइदिनु हुनेछ। त्यसो भएर धेरै बाहिर जान लागे बालखीहरू, उमेर अवस्था आयो। त्यसो भएर अहिले त्यो 20-21 वर्षमा बिहा गरेपछि ठिक्कै भयो। बिहा गरेपछि त्यो सन्तानलाई नि गडबड नहुने, के नहुने, ठिक त अहिले ठिक लाग्छ।
तपाईँको पालामा नै हो राति बासा बखानी गरेर बिहा हुन्थ्यो है बा?
राति बासै बस्ने हो,
अनि भोलिपल्ट बिहान लिएर आउने।
लिएर आउने हो।
तपाईँले तपाईँको पालाका बिहा आफ्नो पनि देख्नुभयो, आफ्ना वरिपरिका दाजुभाइहरूको पनि देख्नुभयो, त्यसमा नि जनता जानुभयो।
देखेँ,
अनि अहिले यो उमेरमा पनि छोरा नातिको बिहामा देख्नुभयो, आफन्तको बिहामा कहीँ जानुहुन्छ।
देखेँ,
तपाईँको पालाको बिहा गराइ ठिक कि अहिलेको बिहा गराइ ठिक?
बिहा त अहिले के भनौँ बाबु, खोइ अहिलेको ठिक भनौँ भने अहिले त भनी साध्य भएन। अहिले मेरा छोरी 7वटी भए, 7वटी छोरी, दुईवटा छोरा, त्यतिको बिहा गरेरै आउँ कहाँ के अब भनौँ भने अहिले के महामारी के भनेर साध्य नि अहिले।
मलाई तपाईँ जस्तै बाआमाले के भन्नुहुन्छ भने हाम्रा पालाको रित सबै बिर्सिसके, अहिले एउटा सिँदुर हाल्न बिर्सिए बाबु, अरू सबै बिर्सिसके भन्नुहुन्छ।
बिर्सिसकिए। अहिलेको भनेको त यी बुढाहरूले के के भन्छन् के के भन्छन्, अहिलेको बुढाहरूको कुरै लिँदैन।
किन होला बा यस्तो समय यस्तो भएको?
यो के हुने हो भने बाबु, यो लायो मध्य कली छ, यो सबै त अनि कलीले लायो बाबु, जम्मै कलीले। राम्रा कृष्ण, राम्रा कृष्ण मात्रै भए राम्रा कृष्णको यो सबै राम्रो छ। अब यो कली लगाएपछि कलीले सबै कलीले कलीको भएर के भन त भने सुनमा गएर चार थान दियो, जुवा उसमा जुवामा, उसमा मदिरामा, रन्नीमा, त्यस्ता थितिमा दिने भनेर मलाई एउटा गतुलो ठाम दिए भनेर दिँदाखेरि सुनमा दियो। सुनमा नि तैँले सुनमा त बस्लास्, त्यो चोरीचारी ल्याएको यताउति ल्याएको सुनमा बस्लास्, सद्यमा बस्नु छैनस् भनेर कली लगाएको छ र त्यही कली लगाएको बाबु यो जम्मा छ। मध्ये कली भयो त कली सबैलाई कली छ।
यसरी कली लाएर सबै कुराहरू फरक भएको देख्दा तपाईँ जस्तो पाको मान्छेको मन कस्तो हुन्छ नि बा?
मन त यसो हुनु त बाबु, दिउँसो त एउटा मान्छे कोही भन्छन् हुन्छ, बेलुका पाखा बस्छ, मन त एकदम ऊ हुन्छ, निन्द्रै नलाग्ने हुन्छ। त्यो कुरा चल्यो भने त साह्रै नै ऊ आउँछ।
हेत्तेरी, मेरा आँखाले यस्तो देख्न पर्यो,
देख्नु पऱ्यो।
यस्तो भोग्न पर्यो,
अघि त्यस्तो थियो, अहिले त सबै थोक भोगियो, सबै थोकको भोगिसक्यो, देखिसकियो। अब त भन्दा नि अब यस्तो हुन नपरे हुन्थ्यो भन्ने लागेको छ।
जस्तो के हुन नपर्यो जस्तो लाग्छ।
अब यो के भने पिसाब दिशामा पुगेर बोल्दा बोल्दै जान पाएँ त्यति भन्ने छ, अब त छैन मेरा, अब त्यति छ। हे भगवान्ले कस्तो लगाइदियो छ त्यति जान पाएँ त उति पनि अब मनमा केही छैन।
तपाईँले भनेपछि 7जना छोरी 2टा छोरा हुर्काउनु भयो।
छोरा
जन्माउने त्यति जन्माउनु भयो कि अझ बढी जन्माउनु भएको थियो?
बढी पनि जन्मिएको थिएँ,
कतिवटा जन्माउनु भयो?
चारवटा छोरा, पहिलाका दुईवटा छोरा गए, दुईवटा गएर जहाँ अरेर त्यो मोच परेछ, मोच परेर मोचको दबाएर जहाँ दुईवटा छोरी जन्मेपछि जहाँ छोरो जन्म्यो, ठुलो छोरो जन्म्यो। अनि त्यहाँ नै त्यो परिवार योजना आउने बेला नै आएको थियो, त्यो परिवार आएको बेला थियो क्या त्यतिखेर। अनि भन्दाखेरि म एकदम बिमारी भएर मेरो अनुहार सनुहार फुलेर एकदम म रोगी भएँ। बुढीलाई अर्थ नि भनेको, तिमी त त्यस्ता रोगी भयौ, मलाई नि अर्ने भने झन् क्यारेर खाने हो त नि, रोगी रोगी भएपछि जे भए हुन्छ नि, नभए नभइरहेको छन्, जेसो हुन्छ भगवान्ले दिए अर्थ अर्थ भनी मान्न मानेर उसलाई अरू भनेको क्या, उसले मानेन, बुढीले नमानेर रहेर त्यत्रा सन्तान अहिलेको जमाना भन्ने शर्म लाग्छ नि बा।
9वटा हुर्काउनु भयो।
नौवटा हुर्काएर
9वटा सन्तान हुर्काउन, 7वटा छोरी हुर्काउन, 2टा छोरा हुर्काउन तपाईँलाई कतिको गाह्रो पऱ्यो नि बा?
गाह्रै पऱ्यो, गाह्रै पऱ्यो।
के के गरेर हुर्काउनु भयो? के के गरेर हुर्काउनु भयो?
म अब विदेश पनि गइनँ, कहीँ पनि गइनँ, कहीँ केही पनि जाए नि होइन, त्यसो नि होइन। मेरो आफ्नै दस नेगरी खियाएर, त्यही दस नेगरी खियाएर छोराहरू पनि अब एउटा आइए पढेको, बिए पढेको होइन, आइए पढेर भर्ती भयो ठुलो छोरो। कान्छो छोरो छोरीहरू पनि एउटी माइली छोरीले पढिन, अपुरलाई यस्तो आउँछ पछि गाह्रो हुन्छ भनेर मैले ठुलो छोरीले नै त्यो 5 पढी, 5 पढी। अपुर पनि ठुलोले 5 पढी, अरूले पढ्दै पढेन, अस्ति ताँडा रहे, 5 वटी रहे। 5 वटीलाई त्यहाँ पछाडि पढ्दाखेरि कोहीले एसएलसी काटे, कोहीले काटेनन्, त्यस्तै भयो। अस्ति बुढी बितिहाली,
ए, कति वर्ष भयो आमा बितेको?
आमा बितेको त 30 वर्ष भयो
तपाईँको श्रीमती बितेको?
बितेको।
ए, तपाईँ 30।
30 वर्ष थियो, छोराहरूको कुनैको बिहा गरेको थिएन, दुई छोरीको लागि बिहा गरेको थिएँ, ठुलो छोरी र माइली छोरी।
ए,
छोरा जन्माउँदो कुनैको बिहा गरेको पनि थिएन, केही गरेको थिएन। त्यो आपत्ता मेरो दुःख र आपत्ता, कुखुराको चल्लो छ, माउनी मरेपछि त्यो चल्ला कसरी हुर्काउने बाबु? साना भुरुना भुरुनी मात्रै। कान्छो छोरो थियो, 3 वर्षको थियो, 3 वर्षको हुँदाखेरि आमा बितिगयो। सबै त गाह्रै भयो होला नि। मलाई त गाह्रो र आपत्ता यही मना भयो, अब त के हुने।
कतिपय फेरि बाहरू कस्तो पनि देख्छु भने त्यसरी आफ्नो श्रीमती अलि पहिल्यै बितेपछि अर्को बिहा गर्ने त्यस्तो पनि मैले अलिअलि देखेको छु। तपाईँलाई कहिले त्यस्तो मन आयो कि आएन नि?
आएन, आएन, मनै आएन। मैले यत्र छोरछोरी हुर्काएर अब छोराको त्यो कान्छो छोरो त्यस्तो 3 वर्षको बालका लिएर अब अर्कोको बिहा गर्ने भने झन् बिहा त मैले दिँदा पनि दिँदा पनि कस्तो हुनु हो, हो कि होइन, कस्तो हुनुपर्छ कस्तो हुनपर्छ, यो माथि के गरेर मैले यस्तो गर्ने नै मनै आएन।
भनेपछि त आमा पनि तपाईँ बन्नुभयो, बा पनि आफै बन्नुभयो, दुईटाको काँध एउटै मान्छेले बोक्नु पर्यो।
एउटै मान्छे। त्यो दाजुभाइ पनि मेरो यहाँ ढुङ्गाना भन्नुभयो नि, ढुङ्गाना गोताए ढुङ्गाना अबुर भयो नि, म ढुङ्गानो एउटा मात्रै भएको हो कि छन् र ढुङ्गाना भाइ भाइ भन्दा आफ्नो सके आँतको दाजुभाइ नै, आँतको दाजुभाइ नै, बाउ एउटै, दुई भाइ थिए बाउका, एउटा बाउ कलकत्तातिर गएको, मलाई जुम्दाको पत्तै भएन, बाउ पनि एउटै भए। औँसी म पनि कान्छो भए, एउटै पछाडि जन्मेको एउटै, मलाई कसैले सहारा गर्ने मान्छे कोही भएन, सहारा कोही न।
त्यसरी छोरछोरी बच्चाहरूलाई हुर्काउँदाखेरि, श्रीमती नहुँदाखेरि जीवनमा कतिको हरेस खानुभयो कि हिम्मत लिएर अगाडि बढ्नुभयो?
हर खाएको भए झन् यस्तो हुने पनि थिएन। मैले हर खाएको भए झन् मैले छोरी पढाएर मैले जाहिरै भएकोलाई दिन्छु, पढेकोलाई दिन्छु भनेर मेरो छोरी दिएको छु, पढेको जाहिरे जाहिरेलाई दिएको छु। घुमेर लाटो भए सोझो भए पनि मैले घुमाइ घुमाइकन इष्टमित्र लाई लाइकन राम्रै गरेको छु।
त्यसरी दुःख गरेर
आउँदाखेरि मेरै हातले मेरी सातौँ छोरी पनि यतापट्टि हिँड्दैन नहिँडिकन बाउले दियो, बाउको भर्तव्य हो, बाउले हुन्छ नभनिकन हामी जान्नौँ भनेर मेरै मुखले मेरै हातले सङ्कल्प गरेँ। दुईवटा छोराको बिहा पनि बाबु गरेर मेरै हातले घर त्यो बजाएर अरे मेरो पुरा पुग्यो।
हुर्काएका छोरछोरीबाट अहिले तपाईँको मन कतिको खुसी छ नि बा?
अहिले खुसी छ, सबै आनन्द छ। छोरीहरूले भन्छन् के भन्छन् भने बाउ मरेर आमा मात्र भए रानीका छोराछोरी भन्ने कतिले हेपेर कस्तो भन्थे, कस्तो जस्तो बाप चाहिँ फाल्थे, बाउ थियो र हामीलाई आमाको याद त आउँछ बाबु, आमाको याद त आउँछ हामीलाई, जे भए नि आमाको याद भए नि बाउले गर्दाखेरि हामीलाई यति भयो भन्ने छोरा छोरीहरूका मना छ, छोरीहरूका मना छ।
उयो अहिले तपाईँले सुरुमा भन्नुभएको थियो नि, आफ्नो आमालाई भन्दा तपाईँले पनि आफ्नो बालाई बढी सम्झेको होइन?
बालाई
तपाईँले पनि बालाई सम्झेको, तपाईँका सन्तानले पनि आमाभन्दा बालाई सम्झेको, किन भन्दा
होइन आमा अलि सोझी साझी जस्तै कुराकानी नमिल्ने, बातचित नि आमासित अलिक उस्तो भएन, बाउसित भयो, बाउसित जम्मै पुरै याद बाउसितै भयो धेरै मेरो बाउ।
अहिले तपाईँ आफूले आफ्ना सन्तानबाट मन खुसी छ भने जस्तै बा, हाम्रै यही समाजका धेरैका बाआमाको मन बुढेसकालमा दुखेको छ क्या।
दुख्यो छ
किन दुखेको छ भन्दा बुढेसकालमा छोरा बुहारीको माया ममता पाउनु पनि नपाएका, घरमा बस्न पाउने पनि नपाएका, र कतिपय छोरा बुहारीले त बाआमालाई आश्रममा लयो अरे पठायो अरे भन्ने सुन्न देख्न पाइन्छ।
नपाएका पाइन्छ।
त्यसरी पठाउने छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ नि तपाईँ?
होइन त्यो त के भन्नु त्यस्तालाई त मैले त यहाँ हेरेको छु बाबु, यो अहिले के भन्ने अघि त मलाई थाहा थिएन, मेरो कान्छो छोरो बाहिर गएर रेडियो बनाएर त्यो मोबाइल पठाइदियो, त्यो जम्मै मोबाइलमा आउँदो रहेछ बाबु। अहिले त त्यस्तो त जम्मै रेडियोमा उसमा नि आउँछ, टिभी बिहान टिभीमा अलि पुरानो भएर के के बिग्रेर फाले त्यहाँ, अनलाइन पनि छ छोराले, हो कि ठुलो छोराले अनलाइन पनि छ, सब त टिभी पनि थियो, टिभी अलिक के बिग्रेर गयो, नत्र अहिले त्यो मोबाइल ल्याइदिएछ नि, त्यो मोबाइलले देखेको छु बाबु। त्यस्ता दुःख आपत कस्तो अझै फाले छन् त्यो मोबाइलमा देखेको छु प्रकाश सबै
त्यस्तो त्यस्तो देख्दा तपाईँको मन कस्तो हुन्छ बा? त्यस्तो त्यस्तो हेला गरेको दुःख पाएको देख्दा तपाईँको मन कस्तो हुन्छ?
होइन त्यस्तो मन त के हत्तेरी कोही एकै हुँदो रहेछ के अरे बाबु, कोहीले कति अरे छन्, कोहीले कस्तो अरे छन्, त्यहीँ कोहीले रमिता अरे छन् छोराहरूले, कोहीले अब हेलत त अरे छन्, त्यस के भन्ने यो मनमा
आफैले जन्माएका छोराले आफ्नै बाबुआमालाई त्यसरी किन लान सक्छन् होला? कस्तो मन होला?
कस्तो मन होला त नि। त्यो कली हो त नि, कली मन आयो त नि, कलिलो छोप्यो त नि, जम्मै अहिले त्यो हेरे त्यो केही पनि होइन।
तपाईँका पालाका मान्छेको बानी व्यवहार कस्तो हुन्थ्यो बा? तपाईँको पालाका मान्छे
अहिलेको पालाको मान्छेको त बानी व्यवहार त अहिलेको त्यस्तो छैन बाबुहरू, कसले खायो कसले खाएन के भन्छ। अघि त चाडबाड पर्दा यति उधम गाउँमा के हुन्छ, दसैँ मान्ने भने चाडबाडमा सबैले क्या ठिक थियो, एउटाको अधीनमा थियो, एउटाले जाने दुई चारजना भएपछि उनका भरा छोडेपछि केही बिग्रिँदैन त। अहिले त मैले पाएँ मैले अठाउने, उसले पाएँ उसले अठाउने, त्यसलाई मोह दिन हुँदैन।
भन्ने घ्याँच्ने हो कि होइन? अघि त्यस्तो थिएन। अघि जग्गामा पनि जस्ताको तस्तै थियो, ठिक थियो अघि, अहिले त्यस्तो छैन।
अनि त्यो तपाईँको पालामा धनीहरूले गरिबहरूलाई हेर्ने दृष्टिकोण कस्तो थियो नि बा?
अघि ठिकै थियो बाबु, हेर्दैन थियो, हेप्ने कुरा थिएन।
हेप्दैन थिए। अनि छोरा मान्छेले छोरी मान्छेलाई कतिको हेप्थे नि बा? पुरुषले महिलालाई?
पुरुषले महिला त अलि हिंसै गर्ने, अलि उठ्नै नदिने, बोल्न पनि नदिने, के गर्ने नदिने, त ए बोल्न आए ए जाने गार्ने होस्, कति मुख मुनाउँदै पानीले नाकले पानी खाने भनेर बोल्नै दिँदैन थियो अघि त। अहिले ठिक छ त्यो त, बोल्न पाउने, अघि त बोल्नै नपाउने।
मलाई कतिपय बा आमाले भन्नुहुन्छ हाम्रा पालामा पुरुषहरूले महिलालाई हेपे, अहिले महिलाले पुरुषलाई हेपे खान अरे, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन बा?
होइन, अहिलेलाई के छ भने बाबु, जति ठुलो भए पनि महिलाले अठ्याएकै हुँदो रहेछ। मेरो विचारले क्या, जति ठुलो पनि जान्ने सुन्ने भनेर भने पनि घर आएपछि त्यो बुढीले अलिक घ्याँच्थ्यो, थियो, महिलाले अलिक अठ्याएकै हुँदो रहेछ।
यस्तो देख्दा तपाईँको मन कस्तो हुन्छ नि?
होइन, त्यस्तो देख्दाखेरि त जसरी नै उनका त्यो कसरी किच्चो छ, के भयो के हुन्छ त नि त्यस्तो जति भने पनि।
तपाईँको पाला फेरि अनि अर्को धेरै एकदम सुनेको मैले कुरा, सासूहरूले बुहारीलाई एकदम हेपेको, मान्छे नगनेको, बुहारी भनेका नोकर जस्तो गरेको, खान पनि नदिएको, लाउन पनि नदिएको धेरै सुने मैले।
त्यो त अघि त्यसो भने त बुहारी भनेको यहाँ कुन के भन्नु त, बुहारी भनेको कसैलाई कटाएर बुहारी भनेको हो अरे, एकदम थियो नि।
कष्ट कटाएर बुहारी भने बुहार्तन।
बुहारी भएको त्यहाँ के भन्छ बुहार्छन् भनेर मैले अलिक के हुन्छ बाबु यो भने अहिले तपाईँले सम्झाउनु भयो। यो उमेर अवस्थाले अघि 70 वर्षसम्म त अलि बिर्सिँदैन थियो, अहिले अलि बिर्सिन लागेको छ, अहिले सबै ठाउँ बिर्सिन गएको छ। अघि त बुहारीलाई त एकदम हेला हो।
के के गर्थे बा? के के गरेर देख्नुभयो तपाईँले?
होइन, खाना पनि नदिने, लाउन दिएको पनि ऊ छोराले ल्याएर दिएछ भने ऊ तेरो सासूलाई दिएको छ भने के भन्ने यता उता धेरै ऊ जवाब गर्थ्यो सासूले त, मान्दै मान्दैन थियो।
तपाईँले त्यस्तो देख्दा त्यतिखेर तपाईँ भर्खर युवा हुँदै गर्दा तपाईँको मन कस्तो हुन्थ्यो नि बा त्यतिखेर? त्यतिखेर
त्यतिखेर मन
किन गर्दा नि यस्तो भने जस्तो लाग्थ्यो लाग्दैन थियो?
लाग्थ्यो, किन सबै एकै हुन् नि, खाने त सबैले हो नि, हाम्रो पनि त अन्त पाएका छन् नि तिनले पनि, हो कि होइन? अहिले किन लाउन् भनेर त लाग्थ्यो।
अनि कत कत
त्यसो आमाले बुहारीलाई त्यसो भन्न लाग्दाखेरि आमाले त्यसो भएर आमाले बुहारीलाई त्यसो भनेको लाग्दाखेरि त्यो जवाब साल अरिएन। मैले भनेको यो पछि परान्त जसो भन्न दे, जतिसुकै भने नि तिनले खाएको दिना भोक लाग्छ दिना एउटा बिहानहरूको टाइममा दुध र भात तिनलाई रुचेको खुवाउनु पर्छ, तिनको बोली सुन्न यसो जवाब लाउने होइन भनेर मैले मेरी बुढीलाई भनेर अर्को मेरो आत्माले भनेको हो बाबु, कसैले भनेर सुन्ने होइन। बुढाबुढीलाई रुवाउन हुँदैन, पितृका आशिष लाउँछन्, बुढाबुढीले जे भने पनि सहन पर्छ, तर केही गर्नु हुँदैन भनेर मैले भनेको। आफूलाई बाहिर फेर त त्यसो आफ्नै घर भनौँ, आफ्नो घरकोलाई आफैले विचार गर्नु, अर्कोलाई विचार गरेर त भएन।
अनि मलाई कतिपय बा आमाले भन्नुहुन्छ अचेलका छोरी मान्छेहरू अलि उशृङ्खल भए, आफूभन्दा ठुलालाई कसरी सम्मान गर्ने हो या जेठाजुलाई कसरी सम्मान गर्ने हो, ससुरालाई कसरी सम्मान गर्ने हो, सबै बराबर भए, केही जान्दैनन्, एकछट्ट भए, मिन्स हुँदाखेरि पनि बार्न छोडिसके, सुत्केरी बाबालाई पनि बार्न छोडिसके भन्नुहुन्छ। तपाईँलाई कस्तो लाग्छ बा?
ठिक लाग्छ बाबु, देख्दा मन अलि त्यो सुतेरी हुँदाखेरि बाहिर निस्किँदाखेरि अलि यो छत्तो जस्तो गर्ने, त्यो अनमन्यता छैन बाबु।
त्यस्तो देख्दा तपाईँको मन कस्तो हुन्छ नि?
अघि यो बाजे हो, जेठाजु हो, यस्तो गर्नुपर्ने मान्छे, यो गर्नुपर्ने भन्ने अहिले छैन। अहिलेलाई थियो बरु, अघि बुढीहरूले त्यसो गर्थे र अघिको बाजे बजैलाई भने उनले संस्कार गर्थे, त्यति देख्नै नसक्दाखेरि पनि अहिले अट्दैन छैन। त्यो बार्न पनि भन्नुभयो नि, त्यो बार्न पनि कसलाई भयो कसो भएर बार्ने हो, नत्र यताउति छैन अहिले।
यो पनि कलिकै प्रभावले हो कि अरू केही हो?
यो कलिकै प्रभावले हो बाबु, त्यो कलिले छोएको छ नि, त्यो मनै भिन्ने आएको छ। यो मनै त भिन्ने आएको छ, यो मनै त आउने हो सबै थोक। यो तपाईँलाई के भनौँ, यो मनमा गाँठो छ यहाँ धेरै दुई चारजना मान्छे बसेको बेला हाम्रो बात नै भएका थिए अघि नै। यो के हुन्छ भन्दा यो मनको गाँठो छ, यो गाँठो फुकाएदेखि सब चिज अट्छ, यो गाँठो बान्ने हो भने के पनि हुँदैन। यो चोर्ने नि यही हो, हो कि नौ यतापट्टि आइमाईसित लाग्नु चोर्ने डाँकार्ने मनले त्यो गाँठो फुकेर मनले उठायो भने उता चोर्न नि सक्छ, उता अर्को हातपात हाल्नु सक्छ, उमेर कसलाई आउँदैन, वयस कसलाई आउँदैन, यो सबको मन हो।
त्यसलाई कन्ट्रोल गऱ्यो भने कन्ट्रोल हुन्छ, कन्ट्रोल गरेन भने हुँदैन।
कन्ट्रोल मनको गाँठो कन्ट्रोल छुट्यो, त्यो कन्ट्रोल हो यो मनमा। त्यस्तो हुँदाखेरि मैले विचार गर्दा पहिला भन्दाखेरि यो गाँठो अझै पनि के भन्नु त भने यो गाँठो फुकाउँदै रह्यो भने सास जान जान्छ अरे, यो गाँठो बाँधिराख्यो भने केही भन्ने होइन भनेर गाँठो बाँधिराख्यो भने सास जान नि गाह्रो हुन्छ, एकैचोटि त्यो गाँठो फुकेर सास जाँदैन अरे। त्यो गाँठो फुकाउँदै रह्यो भने अलि झोल्लो हुँदै गएपछि सास जान्छ अरे, नत्र सास पनि जाँदैन अरे, सास जान नि गाह्रो हुन्छ अरे मान्छेलाई। त्यो गाँठो यहाँ गाँठो फुकेन भने।
जीवनमा त्यसरी चाँडै नै श्रीमतीलाई गुमाएपछि, साना बच्चाहरूलाई हुर्काएपछि, दुःख गरेर त्यत्रा छोरछोरीहरूको बिहादान गरेर अहिले मन खुसी छ भनिराख्दा तपाईँको आँखाबाट आँसु कतिको चुहाउन परेको परेन भए तपाईँले?
पऱ्यो होइन बाबु, मलाई पहिला नै परेन, परेन, परेन।
पहिला पहिला रुन परेन? त्यसो भए
भगवान्ले सरला परेको जस्तो पर्छ उतिर जस्तो पर्छ टर्छ।
पहिले रुन नपरोस् म शुभकामना दिन्छु, तर पनि यो जीवनभरिमा सबभन्दा दुःख लागेको दिन एउटा दिन सम्झनु भयो भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि? सबभन्दा दुःख लागेको दिन एउटा दिन,
एउटा दिन यो दिन त सम्झिनु त आउँछ नि, त्यो अब सम्झना त्यो साह्रै नै दुईवटाको एउटा बनाइदिएको, त्यो बुढी मरेर जाँदा जस्तो सम्झना मेरो कहिले आउँदैन।
त्यो कुन दिनलाई सम्झनुहुन्छ? सबभन्दा दुःखी हुनुभयो त्यही दिन।
दुःखी भयो, दुःख भयो।
अनि सबभन्दा खुसी भएको दिन नि भयो एउटा दिन, यो दिन म सबभन्दा खुसी भएको थिएँ भन्ने दिन एउटा दिन,
खुसी भयो भने दिन त अहिले यसलाई सबै थोक भएको छ, खुसी पनि भएको छु अहिले।
तर एउटा दिन यो दिन म अलि बढी खुसी भएको थिएँ भन्ने दिन।
एउटा दिन त उयो भन्न सकिएन बाबु, खै कुन दिन खुसी भएँ भन्ने त नि, खुसी भयो भने त कुन दिन
त्यसो भए अहिले 84 वर्षको उमेरमा मान्छेको शरीर हो, कहिले कहिले राति सुतेको बेलामा निद्रा लाग्दैन, चट्टिपट्टि हुन्छ, त्यस्तो बेला के सोचेर बस्नुहुन्छ नि? के सोचेर बस्नुहुन्छ?
त्यो बेलामा चट्टपट्ट यताउति भयो भने मलाई त औठो आउँदैन, हे भगवान् हे हरि, त्यति छ।
आफूले गरेका हिजोका कर्महरू कतिको सम्झनुहुन्छ नि? कर्महरू, तपाईँले गरेका कर्महरू कतिको याद गरेर बस्नुहुन्छ अचेल?
त्यो याद त एकदम हुन्छ कर्म, यस्तो अघि यस्तो अघि अहिले यस्तो भयो, अहिले राम्रै भन्छु मन ठान्छु भनेर मैले अहिले अबुलका बाबाआमाले छोराछोरीले छोडेर जम्मै जात्रा गए, बाबाआमालाई बुढाबुढीलाई मात्रै छोडेका छन्। मेरा अहिले लिन नसकेर कसो भएर मेरा छोरा बुहारीले छोडेका छैन। धन्य राम, मलाई राम यति छ।
आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ नि?
भाग्यमानी छु मैले आफ्नो आफ्नो भाग्यमानी जुन उनी छोरा परिवारसँगै बसेर खाएर बसेको भाग्यमानी त्यही।
अब इच्छा के छ नि बा? इच्छा के छ नि अब?
अब इच्छा केही पनि छैन, मेरो इच्छा केही
यस्तो भोग्न पाए, यस्तो देख्न पाए, या यिनीहरूको यस्तो भइदिए भन्ने केही छैन?
छैन। अब यिनीहरू अब सबै सब थोक भन्दा सृष्टि हो, आफ्नो मार्गमा हेरेर आफ्नो सृष्टि गरेर आफ्नो यही गरेर हुन्, यति छ। अब त मलाई चाहिँ केही छैन।
हुन्छ त नि बा, तपाईँ
मलाई त के भन्छ भने मेरा कानले, हे भगवान्, मेरा कानले मैले उल्टो पाल्टो केही सुन्न नपरोस्, मेरो साथ छैन सम्पत्तिको मेरा पितृका धर्मले फुल फलोस् फैलाओस् भन्ने त्यति छ मलाई त।
आफ्ना सन्ततिको हुन्छ बा। तपाईँका यत्र 84 वर्षका जीवन भोगाई तपाईँ र म यहाँ एकछिन आँगनको डिलमा बसेर कुरा गरेर त के सकिन्थ्यो? बाउ छोरा हप्ता 10 दिन सँगै भयो भने पनि गफ त आइरहेको छन् के अरे।
आइरहेको छन्।
त्यही गफमध्येका केही कुरा मात्रै कोट्याउने प्रयास गरेको मैले तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो नि?
तपाईँलाई त मलाई ईश्वर जस्तो लाग्यो बाबु आउँदाखेरि। म यस्ता बुढाबुढीलाई तपाईँले सोध्न आउनु त एउटा भाग्य, मेरो ईश्वर आए जस्तो लाग्यो।
हुन्छ बा, खुसी छु भन्नुभयो, अझै खुसी हुनुहोला।
खुसी छु बाबु।
बाको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु। 84 वर्षको बाले मलाई पनि आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न।
आशीर्वाद त तपाईँलाई मैले भने त अहिले यहाँ सुनेको छु, छोराछोरीले बुवाहरूले आज हामी यस्ता ठाउँमा जान गयौँ भनेर तिम्रो काम परोस् भने जस्तो होस् भनेर तपाईँले मुखले मात्रै भनेर सिरा हात लगाइदियो नि आशीर्वाद मैले दिएको त आशीर्वाद छ बाबु। अब त आँसु बाबु, तिमीलाई त सहस्र आँसु त आँसु छ।
ल मलाई दिनुहोस् त बाबु। ल आजलाई छुट्छ बा।
ल त।
नमस्ते।
आँसु छ बाबु, तपाईँलाई धन्यवाद।